14-15 सालमा एउटा पुस्तक सिक्किममा पुग्यो, ललित कला र साहित्य भन्ने, जुन दार्जिलिङबाट छापिएको थियो। त्यो पुस्तक जब मैले उहाँ देखेँ, त्यहाँ सबैले त्यो पुस्तक लिएर चर्चा गरे, त्यसको प्रशंसा गरे। त्यसपछि मलाई मेरो बुवाको विद्वताबारे थाहा भयो। मेरो बुवा त राइटर हुनुहुँदो रहेछ, ठुलो रहेछ। पछि 21 सालमा, जब 22 सालमा, 21 सालपछि 22 सालको सुरुतिर काठमाडौँमा फर्केँ र यहीँ पढ्न थालेँ, त्यहाँको स्कुल आदि नै छोडेर। एउटा कुरो के भयो भने बुवाको अनि तौर तरिका, बुवाको लेखन पढन, त्यो पठन पाठन सबै मैले देख्ने अनुभव अब नजिकबाट पाएँ। किनभने त्यसपछि बुवाले मलाई आफ्ना लेखहरू लेख्नुहुन्थ्यो, लेखेपछि मलाई सुनाउनुहुन्थ्यो, मेरो बाल मस्तिष्कमा पनि त्यसको पनि छाप पर्थ्यो। अनि बुवाले मलाई डिक्टेट गरेर आफ्ना लेखहरू डिक्टेट गराउन थाल्नुभयो। शुद्धाशुद्धि मेरो आफ्नो पनि बढ्यो। र यसरी उहाँ, यो त मैले परिवारभित्र उहाँले मलाई एउटा जुन प्रेरणा दिनुभयो, हाम्रो परिवारभित्र आफ्नो छोरोलाई बनाउने त्यो त सब स्वाभाविक कुरो थियो। धेरैलाई उहाँले लेखपढ गर्ने जो रुचि राख्ने, अनुसन्धान गर्ने मान्छेहरू हुन्थ्यो, त्यसलाई जहिले पनि उहाँ प्रोत्साहन दिनुहुन्थ्यो। उहाँ कस्तो अध्ययनशील हुनुहुन्थ्यो भने म त्यस जब यहाँ आएँ हेरेँ कलेक्सनमा त देखेँ ती पाम्पलेटदेखि लिएर दुनियाँ पत्र पत्रिका, ब्रोसर जे होस् निस्केको कुनै पुस्तिका कुनै चिज पनि त्यहाँ त्यसरी त्यसलाई मतलब केयरलेस गरेर राखिएको थिएन। मतलब उहाँ जे पनि भेटे पनि एउटा कागजको टुक्रो जे पनि लेखेको लिखत केही भेटेपछि त्यसलाई पढ्नुहुन्थ्यो, पढेर त्यसलाई मनमा राख्नुहुन्थ्यो, त्यो दिमागमा पनि राख्नुहुन्थ्यो, त्यसको बारेमा लेखेर कतै प्रतिक्रिया दिनुपर्छ भने त्यो पनि दिनुहुन्थ्यो, लेखेर राख्नै पर्छ भने त्यो पनि राख्नुहुन्थ्यो टिपोट गरेर। कुनै प्रविधि अपनाएर होइन कि त्यो किताबको बारम्बार युज, किताब त्यसै थन्काएर मात्रै राख्यो भने त्यसको प्रयोगले गर्दाखेरि त्यो किताबहरू पछिसम्म रहेका हुन्। र किन्ने कुरामा चाहिँ उहाँले त्यही भनौँ न, हार्ड बाइन्डिङमै राम्रो, सबभन्दा राम्रो जुन हुन्छ एडिसन, महँगो एडिसन चाहिँ किनेर ल्याएर उहाँ राख्नुहुन्थ्यो। त्यो उहाँको सोख पनि थियो एउटा। त्यसमा चाहिँ 3500 कि 4000 झन्डै लगभग एकाडेमीलाई हामीले दियौँ। किनभने अब पहिला चाहिँ त जुन बुवा हुँदाखेरि भएको ऱ्याकहरूमा र पछि हामी अर्कोतर्फ हामीले अब आफ्नो कोठा सार्यौँ, के सार्दाखेरि अरू ऱ्याक बनाएर त्यो ऱ्याकै ऱ्याकमा त राखेका थियौँ। तर यो कहिलेसम्म रहन्छ, अब यो हामीभन्दा पछि के हुन्छ त भनेकन हामी पनि बाहिर गर्नुपर्ने बेला बेलामा कहिले कता कहिले कता हुँदाखेरि, तर महत्त्वपूर्ण किताबहरू हामीले धेरै महत्त्वपूर्ण कुरो र अप्राप्य किताबहरू पनि एकाडेमीलाई दिएका छौँ। र एकाडेमीले कति संरक्षण गर्न सक्यो, कति गर्छ, के गर्दैन, अब त दान दिनेले दियो, दान लिनेले त्यसको कति गर्न सक्छ त्यो उसको कुरो हो। र अरू घरमा केही किताबहरू छन्, अब त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो चाहिँ हामी बिस्तारै सोच्छौँ। अनुसन्धान उहाँ बढी गर्नुहुन्थ्यो र जे कुरा उहाँ लेख्नुहुन्थ्यो अकाट रूपमा त्यसलाई त्यसको पछाडि कुनै एउटा एभिडेन्ट नभइकन, बिना प्रमाण नभइकन उहाँ केही बोल्नुहुन्न थियो। त्यस्ता प्रमाण गरेर अनुसन्धान गर्ने किसिमको त्यो एउटा परम्परालाई चाहिँ कायम राखेर यो शैक्षिक, विद्वत, बौद्धिक एउटा उत्थानमा चाहिँ राष्ट्रको निम्ति आखिरमा त कलमले पनि त केही गर्छ, त्यो गर्न सकोस् भन्ने उहाँको चाहना थियो। त्यसैबाट हामीले पनि केही सिख ल्याएका छौँ। सक्नु नसक्नु आफ्नो, कति गर्ने कति नगर्ने भन्ने कुरो त्यो मात्र आफ्नो हो, तर उहाँबाट लिने प्रेरणा चाहिँ त्यही नै हो।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।